बिहिबार 1:15 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक 30 असारसम्मका लागि स्थगित गरिएको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेयले सूचना प्रकाशित गर्दै विशेष कारणवश बैठक स्थगित गरिएको जानकारी दिए पनि यो यतिमै सीमित छैन। यसका पछाडि बजेट आश्रित विधेयक मुख्य कारण रहेका छन्। कार्यसूची अनुसार बिहिबार राष्ट्रिय सभामा बजेट आश्रित आर्थिक विधेयक निर्णयार्थ पेश हुने थियो। यो विधेयकमा काङ्ग्रेस र एमाले राखेको संशोधन पारित हुने अवस्था देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सङ्केतपछि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले बैठक नै स्थगित गरिदिएका हुन्, जसले शुक्रबारदेखि एमाले नेतृत्वमा काङ्ग्रेस सहितको सरकार बन्दै गरेको अवस्थामा राष्ट्रिय सभाबाट आर्थिक विधेयक किन फेल गराउन खोजिएको भन्ने प्रश्न समेत उठ्दा उनीहरू प्रचण्डको राजीनामा नै चाहिरहेको समेत यसले प्रश्न पारेको छ। हुन त असार 16 गते प्रतिनिधि सभाबाट यो विधेयक पारित हुँदा एमाले सरकारमै थियो, तर असार 17 गते काङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउने सहमति भएसँगै एमाले बजेट आश्रित विधेयकमा राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेको थियो। त्यसका लागि काङ्ग्रेससँग सहमति समेत गरेको एमाले राष्ट्रिय सभाबाट बजेट फेल गराउने पक्ष अवलम्बन गर्यो। पहिलेबाट एमाले माओवादीको गठबन्धन बजेट फेल पारेपछि फुट्ने विश्लेषणका बीच त्यसअघि नै फुटेको एमाले यो बाटो रोज्नुमा प्रचण्डमाथि दबाब बढाउनु रहेको थियो, किनभने आर्थिक विधेयकमा प्रतिपक्षले हालेको संशोधन प्रस्ताव पारित हुनु संसदीय अभ्यासबाट बजेट फेल भएको ठहर छ। भारत बेलायत जस्ता संसदीय प्रजातन्त्रको अभ्यास गरेका देशमा यस्तो अवस्थामा सरकारले नैतिकताका आधारमा राजीनामा दिने चलन छ। फलत यसले प्रचण्ड राजीनामा दिन बाध्य हुने तथा विश्वासको मत लिएर संविधानको धारा 76 को उपधारा 3 मा पुर्याउने उनको सपना बहसमै सीमित हुने थियो। यही बुझेका प्रचण्डले यसैलाई बाइपास गरिदिएका हुन्।
राजीनामा दिएर या विशेष कारणले पदमुक्त हुनुभयो भने 76(2) कै धारा अनुसार सरकार बन्छ, सरकार बन्छ।
त्यो मार्ग प्रशस्त भयो,
पहिला त यो अहिलेको प्रधानमन्त्री पदमुक्त हुनु पर्यो नि। राजीनामा नदिए पछाडि उसले विश्वासको मत फेस गर्छु भनेपछि त्यहाँ संविधानमा बकाइदा के गरेको स्पष्ट उल्लेख गरिएको छ भने विश्वासको मत प्राप्त गर्न सकेन भने स्वत धारा 3 मा उपधारा 3 मा जान्छ भनेको छ। भनेपछि हाम्रो भावनाले, हाम्रो चाहनाले कोही व्यक्ति विशेषलाई रोक्ने बनाउने भन्ने कुरै छैन नि।
एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र काङ्ग्रेस यसअघि नै विपक्षी पार्टी भएकाले यी दुई पार्टी मिलेर संशोधन दर्ता गराएकाले यो पारित हुने अवस्था थियो। तर संसदीय परम्परा अनुसार बजेटसँग सम्बन्धित विधेयकमा कुनै पनि संशोधन गर्नु सरकार अल्पमतमा परेको मानिने भएकाले सरकार दबावमा थियो। सँगै यसले प्रचण्डमाथि बजेट फेल भएको दाग समेत लाग्ने थियो। आजसम्मको इतिहासमा बजेट फेल भएको रेकर्ड छैन भने सो अवस्था आउनु सरकार अल्पमतमा परेको पक्का हुने थियो। फलत आफैले ल्याएको बजेट समेत पास गराउन नसक्ने पार्टी सत्तामा बसेर अनैतिक काम गरेको दबाव यसले बढाउने थियो, जसलाई एमाले काङ्ग्रेसका नेताहरूले आर्थिक विधेयकमा राष्ट्रिय सभाबाट संशोधन पारित गर्ने नै भए पनि त्यसको अर्थ यो बजेट फेल गराएर नयाँ बजेट ल्याउने भन्ने नभएको बताउँदै आएका छन्। तर प्रचण्डले भने अहिले आफूमाथिको सम्भावित दबाव मात्रै रोकेका छैनन् कि भोलि प्रतिपक्षमा जाँदा पनि यस विषयमा नैतिकताका साथ प्रश्न गर्ने बाटो छोडेका छन्। त्यस्तै सत्तामा हुन्जेल पास र विपक्षमा गएपछि कसरी फरक मत भयो भन्ने नैतिकताको प्रश्न उल्टै एमालेमाथि साधेका उनले राजीनामा कुनै पनि हालतमा नदिने अडानलाई समेत स्थापित गरेका छन्। यद्यपि एमालेका नेताहरू भने आफूहरूले संशोधन प्रस्ताव अर्थमन्त्रीले बजेट आश्रित विधेयक राष्ट्रिय सभामा पेश गरेकै बेला राखेकाले यसलाई गलत अर्थ लगाउन नहुने बताउँछन्। बरु सरकार नै यसबाट भागेर राष्ट्रिय सभाले विधेयकहरूमा आफ्नो सुझाव र संशोधन राख्न पाउने संवैधानिक र कानुनी अधिकार समेत हनन गरेको उनीहरूको टिप्पणी छ।
होइन, प्रचण्डले भएसम्मको सबै धारा उपधारा आफूसँग जोडिएका चिजलाई प्रयोग गरेर छुट्नुहुन्छ भन्ने कुरा हामीले बुझेकै छौँ। त्यसो भएको हुनाले सिट उहाँलाई थाहा छ, विश्वासको मत हुँदैन पनि थाहा छ, तर विश्वासको मत लिएर जाँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति बाई फोर्स निक्ली भन्ने पारालाई हो, उहाँले सजिलै नदिनु भएको। तर अब राष्ट्रिय सभाको बैठक स्थगित भयो तपाईँले भन्नुभयो, त्यो चाहिँ के हो भने अब अन्तिम छ, छोड्नै पर्छ भने केही गरेर छोड्ने कुरा हो, अब त्यही अप्ठ्यारो देखाइदिएर छोड्ने हो।
हुन त यो बीचमा प्रचण्डमाथि संसदबाटै राजीनामाको दबाव एमाले काङ्ग्रेसले बढाएका थिए। त्यस्तै दीर्घकालीन असर गर्ने निर्णयहरू नगराउन सचेत गराउनेदेखि विश्वासको मतका विपक्षमा व्हिप लगाउने सम्मका काम उनीहरूले गरिसकेका छन्। त्यस्तै राष्ट्रिय सभा बैठक स्थगित भएपछि विज्ञप्ति नै निकालेर काङ्ग्रेस एमाले राष्ट्रिय सभा अध्यक्षमाथि नै प्रश्न गरेका छन्। तर विश्वासको मत लिएर नयाँ समीकरणमा अविश्वासको बिउ रोपेर छोड्ने प्रण लिएका प्रचण्ड त्यसतर्फ सफलता उन्मुख देखिएका हुन्। संविधान संशोधन मुख्य मुद्दा बनाएका एमाले काङ्ग्रेसलाई राष्ट्रिय सभामा आफ्नो मान्छे हुनुको फाइदाको सङ्केत समेत प्रचण्डले यसै मार्फत दिन भ्याएका छन्।